हेलो हेलो नमस्ते सबैजनालाई हाम्रो प्रोग्राममा स्वागत छ। आज म हुम्लाका पीडा सुनाउन जाँदैछु तपाईँहरूलाई। हुम्ला जिल्लामा चाहिँ नि विगत लामो समयदेखि नेटवर्क आउँदै आउँदैन, टेलिफोन टावर टिप्दै टिप्दैन। हिजो चाहिँ नि एकजनाले जुम्लामा पनि त्यस्तै भयो भन्ने समस्या आएको थियो। हेर्नुहोस् हामीसँग यी कति बदल्यो बदल्यो यस्ता यी वाइफाई सिग्नल नै आउँदैन, के राखेर के काम। आज मात्र हामीले नयाँ हेर यो एन्टी फाइबर भर्खर अघि लिएर आएको नयाँ होइन। यस्ता सिग्नल त कति बदल्यो बदल्यो, टावर नै आउँदैन, नेटवर्क नै छैन। हिउँ पऱ्यो भने त झन् केही पनि आउँदैन साथीहरू। उता जगदीश खरेलजी पुरै मैले काठमाडौँमा फ्री वाइफाई बाँडेँ भनेर मक्क यत्रो यत्रो नाक जोडिरहेको छ के। तिम्रा ती नाकलाई यसरी काट्न मन लागेको थियो, अब यी लप्पा खुवाउँछु यताबाट। सञ्चार मन्त्रीलाई त थाहा होला नि कहाँ सूचना सम्प्रेषण गर्नलाई कति गाह्रो छ, कहाँ नेटवर्क पुर्याउने, कहाँ के गर्ने। काठमाडौँ त अलरेडी विकास छ त यार, काठमाडौँ त राणाहरूले विकास गरिसक्यो, तिमीहरूले गर्नुपर्छ र? तिमीहरूको अबको नजर दूर यानि कि दराज यानि कि विकट ठाउँमा हुनुपर्ने होइन र? खालि काठमाडौँमै यो गऱ्यौँ त्यो गऱ्यौँ, बस पार्कमा फ्री वाइफाई छोड्यो। किन चाहियो बस पार्कमा फ्री वाइफाई? बस पार्कमा त अलरेडी मोबाइलमा डाटा हुन्छ त मान्छेहरूसँग। काठमाडौँमा प्रत्येक कोठा कोठामा वाइफाई छ। काठमाडौँमा बस्ने मान्छे सामान्य होइन, ऊ कुनै न कुनै एउटा चाहिँ नि सम्पन्न परिवारको मान्छे हुन्छ कि त्यहाँ। हुन त भुइँ मान्छेदेखि दरबारसम्मका मान्छेहरू काठमाडौँमै बस्छन्। तर मेरो भनाइ के हो भने मन्त्रीज्यू भनाउँदाहरू तपाईँहरू माननीय होइन है, तपाईँहरूलाई चाहिँ नि सिर्फ मन्त्री एउटा चाहिँ टपक्क यहाँदेखि टिपेर उहाँ राखेको हो। त्यसैले अलिकति विकट ठाउँमा के हुँदैछ त्यसमा विशेष ध्यान दिनु होला। खालि काठमाडौँमा यो गऱ्यौँ त्यो गऱ्यौँ यार, मैले भने नि काठमाडौँमा त चन्द्र शमशेरले गरिसकेको थियो यार। सन् 1970मा नै काठमाडौँमा टेलिफोन आइसकेको थियो। अनि अहिले पनि हामीले त्यहाँ टेलिफोन वाइफाई दियौँ भनेर हुन्छ? हुँदैन नि। हो, अलिकति विकट ठाउँमा के हुँदैछ त्यो चाहिँ ध्यान दिनु होला। अनि दूरदराजका समस्याहरू समाधान गर्नुहोला। अहिले ज्ञानेन्द्र साईज्यूले पनि एउटा फोटो पोस्ट गर्नुभएको थियो, उहाँहरूले हाम्रो गाउँमा टेलिफोनको टावर आएन, यो फोटो मोबाइल यस्तो हल्लायो भने टेलिफोनको टावर जान्छ, कुरा हुँदैन। त्यस कारणले गर्दा एउटा खमा गाडेर त्यो खमामा चाहिँ मोबाइल ठडायो भने बल्ल एक ठाउँमा सिग्नल आउँदो रहेछ अनि कुरा आउँदो रहेछ के हो। यस्ता यस्ता समस्याहरू। अब यहाँ वाइफाईको त धेरै कुरा नगरौँ, पहिला फोनको टावर त आओस्, पहिला फोनको टावर छोडौँ न। हुम्लामा त अझ फोनको टावरै छैन कि, यो कसरी कसरी चलेको छ कि। सदरमुकाममा चाहिँ छ, तर अन्य ठाउँमा धेरै गाह्रो छ। अन्य ठाउँमा किन गाह्रो छ? यो सडकै पुगेको छैन। यस्तै हो, जति गफ चुटे पनि कसैले सुन्दैन, सुने पनि कानमा तेल हाल्छ। अनि मन्त्री पद फुस्केपछि गाउँ आउँछ र भन्छ हाम्रो यहाँ त टावरै टिप्दैन, हाम्रो यहाँ त रोडै पुगेको छैन, शिक्षै छैन, गतिलो सञ्चार छैन, अस्पताल छैन भन्छ। मन्त्री हुँदाखेरि कुर्सीमा बस्दाखेरि त्यो कुर्सी नै टाँसेर उठ्न नसके जस्तो तिमीहरू त्यहीँ थचारिराखेको हुन्छौ। जब पद फुस्किन्छ अनि गाउँ आउँछ, मैले भनेको हुँ यस्तो गर्नुपर्छ, कसैले मानेन, यो अहिलेको सरकारले के गरिरहेछ भनेर यत्र यत्र गफ हान्छ तिमीहरू पानी मरुवाहरू, धत्तुर चोरहरू। मन्त्री हुँदासम्म आफ्ना सालासुलीसम्म लादो भुँडी यत्रो बढाइसक्छौ, सात पुस्तालाई कमाएर आउँछौ, अनि मन्त्री पद फुत्केपछि अनि आएर न्याउ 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 बिल्लो करा जस्तो गर्छौ। तिमीहरूलाई भन्नु नै बेकार लाग्छ कि मलाई। यस्तै छ साथीहरू अहिलेको देशको अवस्था। अब नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला, लाइक पनि ठोकिदिनु होला मन परेछ भने।